यिनीहरूले के बोलेका थिए? यो देशमा द्वन्द्व हुन दिँदैनौँ, शान्ति हुन्छौँ, फेरि देशमा युवा मर्दैन, कुनै युवा विदेश जानु पर्दैन, देशमै रोजगारी सिर्जना गर्छौँ, देशलाई विकसित बनाउँछौँ, समृद्ध बनाउँछौँ भनेर नारा लाएर देश जिम्मा लिएका आज गोली हानेर हेर्नुहोस् त, आज गोली हानेर युवा मार्दैछन्। अब यिनीहरूले अनुहार के भनेर देखाउने? दुखान्त परिस्थिति भयो। मैले तपाईँहरूसँग पहिला पनि भनेको थिएँ, देश अकल्पनीय अवस्थामा जाँदैछ। शासकहरूले चाहिँ छिटै तपाईँलाई चाहिँ घैँटा घाम लागोस्, विवेकलाई बन्धक नबनाउनुहोस् भन्दा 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 हाम्रा कुरा सुनेनन्। जब आज तपाईँलाई देश अब सरकारको नियन्त्रणभन्दा बाहिर जाने र आन्दोलनकारीले देशलाई चाहिँ कब्जामा गर्ने अवस्थामा पुगेको हो कि भन्ने आभास भइरहेको छ। यो पीडादायी अवस्थामा आज तपाईँ हामी अन्तर्वार्ता गर्दैछौँ र हामीले अन्तर्वार्ता गर्दै गर्दा नेपाल आमाका तपाईँलाई चाहिँ होनहार सपुतहरूको रगत यतिखेर तपाईँलाई सडकमा बगिरहेको छ। जसरी हामीले 62-63को आन्दोलनमा हाम्रा रगतहरू सडकमा बगाएर यो लोकतन्त्र ल्याएका थियौँ।
लक्ष्मण सर, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ नि?
ठिक छ।
विदेशमा रहनुभएका
जेनजी पुस्ताहरूले आन्दोलन गर्दैछन् भोलि।
नेपालीहरूलाई टेलिकम बन्द भएको छैन,
पैसा धेरै लाग्छ नि त भनेपछि त्योमा।
फोन चलेकै छ, त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र जुन जुन सामाजिक सञ्जाल दर्ता भएर जान्छन् त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अहिले टिकटक लगायत चालु अवस्थामा छन्, तिनलाई पनि प्रयोग गर्न सकिने एउटा स्थिति हुन्छ। म तपाईहरूले जेनजी पुस्ता भन्नुभयो, मैले अमेरिकनहरूको हिपी पुस्ता पनि देखेको छु। चरेस खाएर लट्ठ भएर जगल्टा पालेर सडकमै सुतेको र त्यसलाई व्यापारको रूपमा केही बनाएको त्यो ड्रगिस्टहरूको पुस्ता पनि मैले देखेर आएको हुनाले गर्दा विदेशबाट के के पुस्ता तयार गरेर कहाँ कहाँ इन्जेक्ट गर्छन्, कुन कुन देशको सत्ता फाल्नको निम्ति, राजनीतिक व्यवस्था समाप्त गर्नको निम्ति, सामाजिक व्यवस्था समाप्त गर्नको निम्ति यदि भुलचुकमा कोही युवा लाग्छन्, केही इन्जेक्ट गरेको पैसा यही बेला हो कमाउने भनेर लाग्छन् भने सच्चा नेपालीले राष्ट्रियताको स्वाभिमानको पक्षमा उभिन्छन्, संविधानको पक्षमा उभिन्छन्, न्यायको पक्षमा उभिन्छन्, कानुनको पक्षमा उभिन्छन्। त्यसकारणले म युवाहरूलाई आह्वान गर्न चाहन्छु, विदेशमा रहनुभएका सबैलाई आह्वान गर्न चाहन्छु, यदि तपाईँको देशको सम्मान भएन भने त्यो तपाईँको पनि अपमान हो। अपमान सहेर अनि जसले अपमान गर्छ त्यसको पक्षमा तपाईँ बोल्नुभयो भने तपाईँलाई कसरी नेपाली भन्ने? राष्ट्रको गौरवलाई यदि तपाईँ राष्ट्रको सम्मानलाई मान्न तयार हुनुहुन्न भने आफ्नो स्वाभिमान कहाँ देखाउनुहुन्छ?
पीडादायी अवस्थामा छ। देशका होनहार धेरै सपुतको रगत बगिसक्यो। दुःख र दुखान्त परिस्थिति भयो। मैले तपाईँहरूसँग पहिला पनि भनेको थिएँ, देश अकल्पनीय अवस्थामा जाँदैछ। शासकहरूले चाहिँ छिटै तपाईँलाई चाहिँ घैँटा घाम लागोस्, विवेकलाई बन्धक नबनाउनुहोस् भन्दा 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 हाम्रा कुरा सुनेनन्। जब आज तपाईँलाई देश अब सरकारको नियन्त्रणभन्दा बाहिर जाने र आन्दोलनकारीले देशलाई चाहिँ कब्जामा गर्ने अवस्थामा पुगेको हो कि भन्ने आभास भइरहेको छ। यो पीडादायी अवस्थामा आज तपाईँ हामी अन्तर्वार्ता गर्दैछौँ र हामीले अन्तर्वार्ता गर्दै गर्दा नेपाल आमाका तपाईँलाई चाहिँ होनहार सपुतहरूको रगत यतिखेर तपाईँलाई सडकमा बगिरहेको छ। जसरी हामीले 62-63को आन्दोलनमा हाम्रा रगतहरू सडकमा बगाएर यो लोकतन्त्र ल्याएका थियौँ, फेरि
एउटा कुरा भनिदिनु न सर, म अलिकति रोकेँ ल। 62-63को आन्दोलन कति दिन चलेको थियो?
19 दिने चलेको थियो, 24जना।
19 दिनमा कतिजना मान्छे मरेको थिए? 24जना होइन? आज एक दिनमा कतिजना मरे?
अब यही
आज एक दिन कतिजना मरे भन्नु न, कतिजना घाइते, कतिजना मरे?
तरिकाले जाने हो भने मैले सुनेअनुसार अहिलेसम्म 5 जनाको मृत्यु भइसकेको भन्ने सुनेको छु र 70भन्दा धेरै
5जनाले मान्छे ज्यान गुमाइसके होइन? अनि यिनीहरू के इदी अमिन हुन् भने सर? के गोली हानेर, जनताको छातीमा गोली हानेर सत्ता टिक्छ? राजा ज्ञानेन्द्रको टिक्यो?
जनता, शासक, लोकतन्त्र,
तपाईँहरू गएको होइन त्यो 19 दिने आन्दोलनमा? तपाईँहरूले त गोली खाने भएन।
युवराजजी, तपाईँ पनि एकदमै धेरै अहिले उसमा हुनुहुन्छ होइन, पीडामा हुनुहुन्छ र यो पीडाको आक्रोश बोलिरहनु भएको छ।
के खालको चेतनाका मान्छे रहेछन् क्या यी?
म पनि बोल्दैछु। लोकतान्त्रिक शासकहरू कोही इदी अमिन हुन पनि सक्दैन, कोही तपाईँलाई निरङ्कुश हुन पनि सक्दैन, कोही अधिनायकवादी हुन पनि सक्दैन। तर यो शासकहरूले आज लोकतन्त्रको सामान्य परिभाषा पनि पुरा गरिदिएको हो भने आज यसरी सामाजिक सञ्जाल बन्द गरेर जनतालाई सडकमा आउन बाध्य बनाउँदैन थियो नि त, पहिलो कुरो। दोस्रो कुरो, तपाईँलाई अभ्यस्त सामाजिक सञ्जालमा जनतालाई बनाइदिने। अस्ति भर्खर प्रधानमन्त्री के भन्दै हुनुहुन्थ्यो भने एसईको रिजल्ट योचोटि यति राम्रो आउनुमा मैले चाहिँ तपाईँलाई सामाजिक सञ्जाल युट्युबबाट चाहिँ जुन क्लास चलाइदिएँ त्यो क्लासको कारणले भनेर उहाँ संसदमा डङ्का पिट्दै हुनुहुन्थ्यो। आज उहाँले के आधारले, कुन नैतिकताले सामाजिक सञ्जाल बन्द गर्नुभएको तपाईँलाई थाहा छ, मलाई थाहा छ। झन्डै 3 लाखभन्दा धेरै पठाओ यो के अरे तपाईँलाई चाहिँ चलाएर चाहिँ आफ्नो गुजारा गर्ने चाहिँ के अरे दुई पाङ्ग्रे सवारीका चालकको काम गर्ने युवाहरू छन्। ती युवाहरूको रोजीरोटीमा, तिनको कमाइमा, तिनको रोजगारीमा चाहिँ लात हानेर राज्यले कसलाई खुसी बनाउन खोज्दै थियो?
होइन, नाति पुस्तालाई त खुसी बनाउन नसक्ने ले सरकार चलाएर अब देशलाई खुसी बनाउँछ?
आज नाति पुस्तालाई त्यो शासकले आफ्नो नाति पुस्ताको छातीमा गोली हानेर यो देशको शासन कहिलेसम्म चल्ला कल तपाईँ भन्नु त मलाई।
होइन, छातीमा गोली हानेर कसरी टिक्छ भने क्या सर? ल बुझेँ होइन, तपाईँको काहीँ तपाईँको सरकारी सम्पत्ति तोडफोड भयो अरे, त्यो पनि त छातीमै गोली हान्नुपर्छ त। तपाईँहरूले पनि त त्यति बेला त एम्बुलेन्स जलाएकै हो, ट्याक्सी ड्राइभरलाई ट्याक्सीभित्रै राखेर पनि जलाएकै हो, रेलिङ भाँचेकै हो, टायर बालेकै हो, अस्ति भर्खर पनि त जनताको घर जलाएकै हो।
ए बाबा, मैले तपाईँलाई त्यही त भने, आन्दोलनको स्वरूप भनेको कुन प्रकारको हुन्छ भन्ने कुरो यो शासकहरू सबलाई थाहा छ।
होइन, यी मान्छेहरू लोकतान्त्रिक चरित्रका मानिसहरू रहेनछन् के सर?
यो शासकहरूलाई तपाईँलाई के थाहा भने आन्दोलनको स्वरूप, आन्दोलनको प्रकार, आन्दोलनको प्रक्रिया, आन्दोलनमा आउने मान्छेको मनोवृत्ति, आन्दोलन कुन तरिकाले चल्छ भन्ने कुरा सबलाई थाहा छ यो शासकहरूलाई।
के हो यो?
यो त्यो थाहा पाइकन शासकहरूले आन्दोलनको तपाईँलाई चाहिँ के अरे त्यो नियन्त्रण गर्नको लागि, आन्दोलनकारीको सुरक्षा गर्नको लागि, आन्दोलनकारीलाई चाहिँ रोक्नको लागि चाहिँ जुन हरकत अपनाउनु पर्ने त्यो हरकत नअपनाइकन सुरक्षाकर्मीलाई मुखदर्शक बनाउनको लागि किन सडकमा राखेको? मेरो प्रश्न त यो पो हो त।
आन्दोलनकारी पनि त नागरिक हुन् नि सर, नागरिकको रक्षा गर्नको लागि पो बनेको सरकार हो त, छातीमा गोली हान्नको लागि बनेको सरकार त होइन नि।
मैले त्यही त सरासर भनी राज्यले चरम निरङ्कुशवादी, अधिनायकवादी, बर्बर आतताई चाहिँ स्वरूप ग्रहण गर्यो। यो गलत छ, यो सरासर गलत छ। आन्दोलनकारीलाई राज्यले चाहिँ तपाईँलाई दमन गर्ने होइन, आन्दोलनकारीलाई राज्यले गोली चलाउने होइन, आन्दोलनलाई नियन्त्रण गर्ने होइन। आन्दोलनकारीहरूले को मागलाई राज्यले छिटोभन्दा छिटो पुरा गरेर युवाहरूलाई स्कुलमा, क्याम्पसमा, कलेजमा र आफ्ना रोजगार गर्ने स्थलमा पठाउनु पर्यो जेनजी पुस्तालाई। यो जेनजी पुस्ता साँच्चीकै जाग्यो भने यो शासकहरूले चाहिँ कल्पना गरेको भन्दा अकल्पनीय अवस्था आउँछ भनेर मैले कतिचोटि भने। मेरो घाँटी कति सुक्यो, कति घोक्रो सुक्यो, तपाईँले कतिवटा भिडियो हाल्नुभयो, कतिचोटि हाल्नुभयो भन्नु त हामीले यो एपिसोड चलाउनु लाग्यो कति वर्ष भयो र मैले हरेक तपाईँको अन्तर्वार्तामा कुन दिन भनेको छैन कि परिस्थिति यो हुँदैछ भनेर।
त्यही त, तपाईँ र हामी चाहिँ यो जेन वाई भन्दो रहेछ क्या। हामी अहिलेको यो जेनजी पुस्ताभन्दा 10-12 वर्ष सिनियर हामी होइन। हामी चाहिँ यी शासकले जति थरीका कर लगाए हामीले तिर्दै आयौँ, जति थरीका नियम बनाए हामीले मान्दै आयौँ, तर अहिलेका पुस्ताले मान्दैनन् है भन्ने कुरा किन नबुझ्या भने केपी ओली हिजो बेलुका पनि के भन्दै हुनुहुन्छ भने राज्यको कानुन मान्न पर्दैन भन्नुहुन्छ। केपी ओलीले फेरि किन बिर्सेको कि धर्म ढकालको टाउको काट्दाखेरि राज्यको कानुन थियो, हामीले मानेनौँ किनभने हाम्रो तातो रगत थियो, किन बिर्सेको?
मैले तपाईँलाई त्यही भन्छु, यो जेनजी पुस्ता हिजो केपी ओलीहरू युवा हुँदा, तपाईँ म युवा हुँदाखेरि भन्दा पनि तपाईँलाई चाहिँ के छन् भने सामाजिक सञ्जालमा अभ्यस्त छन्, देश दुनियाँ बुझेका छन्, यिनीहरू चाहिँ आजको टेक्नोलोजीसँग अभ्यस्त छन्। आज उनीहरूले अधिकारको मात्र कुरा गर्दैनन्, कर्तव्यको कुरा गर्छन्। तपाईँले यो बाटोको पिच भत्कियो भने मैले तिरेको करको पैसाबाट नभई मेरो टाउकोमा पर्ने ऋणको पैसाबाट बनेको बाटो किन ड्युरेबिलिटी नभई भत्कियो, किन यो अवस्था आयो, किन यो भयो भनेर उनीहरूले हरेक चिजका प्रश्न गरिरहेका छन्। यो जेनजी पुस्ताले को सामाजिक सञ्जालमा तपाईँका मेरा नेताका छोराछोरी पनि जोडिएका छन्, तिनका बसउठ, तिनका खानपान, तिनका रहन सहन, तिनका लगाई खवाई यो सबैका प्रश्न उठाइरहेको छ यो जेनजी पुस्ताले। यो पुस्तालाई चाहिँ चान्चुने न सोच्ने, यो पुस्तालाई पनि मिस अन्डरस्टिमेट गर्ने, यो पुस्तालाई पनि तपाईँलाई डोमिनेसन गर्ने जुन प्रक्रियाले यो सरकार हिँड्यो, आज त्यसैको परिणामस्वरूप आज के भयो भन्नु हेर्नुहोस् त, आजको अवस्था के भयो।
7 जना पुग्यो अहिलेसम्म।
यसले यो 7 जना तपाईँ हामीले गफ गर्दा 7 जना भयो, तपाईँ यो रेसियो हेर्नुहोस्।
कस्तो के गरेछ एकै यो त राजा ज्ञानेन्द्र पनि यति निरङ्कुश रहन्छन् सर। हेर्नुहोस् त, 62 63को 19 दिनको आन्दोलनमा पनि यति मान्छे मरेनन् होला के?
म तपाईँलाई बताइदिन्छु युवराजजी, म तपाईँलाई बताइदिन्छु युवराज, भरतपुर महानगरपालिका आन्दोलनकारीको नियन्त्रणमा छ, इटहरी उपमहानगरपालिका आन्दोलनकारीको नियन्त्रण छ, इटहरीको सबै सुरक्षाकर्मीलाई आन्दोलनकारीले घेराबन्दीमा राखिरहेका छन्। काठमाडौँको तपाईँलाई मा चाहिँ आर्मी परिचालन हुँदा पनि आन्दोलनकारीले सडक छोडेका छैनन्। दुनियाँमा कुनै पनि शासकले चाहिँ आर्मी चलाएर, पुलिस चलाएर, गोली चलाएर केही गरेर पनि कहिले पनि जनतालाई जितेको छैन। जनता जागिसकेपछि जनता जाग्छ। एक युगमा एक दिन, एक युगमा एक दिन एकचोटि आउँछ, उलट पलट इथोर फेर हेरफेर ल्याउँछ भनेर चाहिँ गीतै गाएको छ। जनताले यो जागेका युवा पुस्ताले हिजोकोदेखिबाट पनि आज पनि यिनीहरूले लगाएको नारा लगाइरहेका छन्। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ भनेर सडकमा आएको पुस्ता हो। यो पुस्ता चाहिँ तपाईँलाई चाहिँ सचेत पुस्ता हो। यो पुस्तालाई दमन गरेर चाहिँ शासन चलाउँछु भनेर शासकले नसोच्दा हुन्छ। छिटोभन्दा यो छिटो यो पुस्तालाई माग पुरा गरेर यो पुस्तालाई सुरक्षित साथ आफ्नो आफ्नो कार्यस्थलमा पठाउनुपर्छ। यदि राज्यले यो गरेन भने यो राज्यले इतिहासको सबैभन्दा कलङ्कित राज्य हो भनेर र अहिलेका शासक इतिहासका सबभन्दा कलङ्कित शासक हुनुभयो भन्ने कुरा प्रमाणित हुन्छ।
होइन, के चाहिँ फेरि गरे होला कि आफ्नो खुट्टामा बन्चरो कसरी हान्न मन लाग्यो होला? ए बाबा, सामाजिक सञ्जालमा रमाइरहेका युवा पुस्ताहरूलाई सामाजिक सञ्जाल बन्द गरिदिएर सामाजिक सञ्जालमा कहिले पनि सरकारको चाहिँ गल्ती कमी कमजोरीहरूसँग प्रश्नै नगरिकन आफ्नै दुनियाँमा रमाइरहेका पुस्ताहरूलाई घोचेर आऊ मलाई मार भने जसरी चाहिँ यिनीहरूले नै आक्रोश बढाइदिए होइन त सर?
यो चाहिँ तपाईँले भने सही हो। यो कस्तो देखियो भने राज्य चाहिँ आ बैल मुझे मार भने जस्तो अवस्थामा पुग्थ्यो।
आफ्नो खुट्टामा आफै बन्चरो हाने होइन यो?
सुन्नुहोस् है, पठाओमा सामान डेलिभरी गरेर 2 रुपियाँ कमाइरहेको थिए युवाहरू, पठाओमा मान्छे बोकेर 2-4 पैसा कमाइरहेका थिए। तपाईँलाई चाहिँ यो होम डेलिभरीका सामानहरूको यसो गरेर युवाहरू थोरै आफै रोजगारीमा सृजित गर्दै थिए। सामाजिक सञ्जालबाट तपाईँलाई चाहिँ विभिन्न प्रकारका तपाईँलाई चाहिँ के अरे उत्पादनमूलक काम गरेर युवाहरू पैसा कमाइरहेका थिए, कन्टेन्ट क्रिएटर भइरहेका थिए, के गरिरहेका थिए। ती सबै का चाहिँ तपाईँलाई एकचोटि सामाजिक सञ्जालमा अभ्यस्त बनाएको पुस्ता, दशौँ वर्ष सामाजिक सञ्जाल चलाएर अभ्यस्त भएको पुस्तालाई उनीहरूको चाहिँ तपाईँलाई उनीहरूको अधिकार हो नि, संविधान र कानुनमा तपाईँ लेख्ने चाहिँ उनीहरूको अधिकार हुनेछ भनेर लेख्ने, सञ्चारको हक हुनेछ, शिक्षाको हक हुनेछ, स्वास्थ्यको हक हुनेछ भने मौलिक हकमा लेख्ने अनि सामाजिक सञ्जाल बन्द गरिदिने अनि तिनीहरूलाई चाहिँ आफ्नो रोजीरोटी, आफ्नो कमाइ धमाइ, आफ्नो पढाइ लेखाइ, आफ्नो बानी बेहोरामा चलिरहेको त्यो चिजबाट चाहिँ अभ्यस्त भएको चिजबाट चाहिँ जुन तरिकाले राज्यले हटायो त्यसको परिणाम आज देखिँदैछ। यो परिणाम राज्यले सोचेभन्दा अकल्पनीय तरिकाले अगाडि बढ्ने देखियो।
अब के गर्ला नि त सर? अब त के बङ्गलादेशै बन्ने जस्तो पो देखियो त।
होइन, यो मोजाम्बिककै अब तरिकाले जान्छ कि जस्तो मलाई लागिरहेको छ होइन। अब बङ्गलादेशै त म नभनौँ, मोजाम्बिककै तरिकाले जाला। आन्दोलनकारीको नियन्त्रणमा अब देशको सबै संयन्त्र पुग्दैछ जस्तो लागिरहेको छ। हामीभन्दा अभ्यस्त भएको पुस्ता हो जेनजी पुस्ता।
होइन, अब गोली हानेर कतिजनालाई चाहिँ यिनीहरूले कतिजनालाई मार्छन् त?
म जेनजी पुस्ताका युवा साथीहरूलाई पनि भन्छु, यो भोलि पनि यो देश तपाईँहरूकै हो। हिजो के अरे तपाईँलाई माओले भनेको जस्तै आज डुब्न लागेका घाम भएका पुस्ताको रिसले भएका भौतिक संरचना
होइन, सुन्नु, त्यो प्रहरी पनि कति निर्मम रहेछ क्या, आफ्नो नाति पुस्ताको छोरा जस्ता मान्छेहरूलाई छातीमा ताकी ताकी गोली हान्ने त्यो प्रहरी पनि खालि नेताको गुलामी मात्रै गर्ने सर, कस्तो निर्मम रहेछ क्या।
मैले बिहान पनि सामाजिक सञ्जालमा लेखेको छु, नेपाल प्रहरीका सुरक्षाकर्मी, सशस्त्र प्रहरीका तपाईँहरूका छोरा पुस्ताकाहरू आन्दोलनकारी छन्, तपाईँहरूले ताकी ताकी गोली नहान्नुहोस्। राज्यले दिएको के अरे तपाईँलाई राज्यले तपाईँहरूलाई चाहिँ आदेश दियो भन्दा पनि आदेशभन्दा ठुलो अधिकार तपाईँको विवेक हुन्छ, आदेशभन्दा माथि विवेक छ, विवेकको प्रयोग गर्नुहोस्, गोली नचलाउनुहोस्, निहत्था युवाहरूलाई रगत सडकमा नबगाउनुहोस् भनेर मैले बिहान पनि मेरो सामाजिक सञ्जाल मार्फत मैले चाहिँ आग्रह गरेका थिएँ। फेरि पनि तपाईँको मिडिया मार्फत म आग्रह गर्छु, तपाईँलाई युवाको रगत सडकमा बगाएर दुनियाँमा चाहिँ कुनै पनि शासकले जितेको छैन। लोकतान्त्रिक शासक भनेका छौँ, सात सातजना होनार युवाहरूले आज चाहिँ तपाईँलाई मृत्युवरण गरिसकेका छन्। यो परिस्थिति गयो भने भोलि देश कहाँ पुग्छ? यो शासकहरूले किन नसोचेको, किन शासकको घैँटामा घाम नलागेको, सुरक्षाकर्मीका साथीहरूले किन यो नचेतेको? यो चिजले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने यो तरिकाले हुँदैन। राज्यले चाहिँ तुरुन्तै तपाईँलाई निर्मम भएर आन्दोलनकारीलाई दमन गर्ने होइन, आन्दोलनकारीका माग पुरा गरेर उनीहरूलाई चाहिँ तुरुन्तका तुरुन्तै उनीहरूलाई स्कुल कलेज र उनीहरूले पढ्ने र उनीहरूको कार्यस्थलमा पठाउनुपर्छ भन्ने मेरो चाहिँ तपाईँको मिडिया मार्फत प्रमुख मागै यही रहेको छ। पहिलो कुरा
होइन, अनि यो काङ्ग्रेस भन्ने पार्टी चाहिँ कहाँ सर, कुन दुलाभित्र छिरहेको छ?
होइन,
यो आफूलाई लोकतन्त्रको जननी भन्ने यो काङ्ग्रेस भन्ने पार्टी अनि लोकतन्त्रको लागि अभिव्यक्ति स्वतन्त्रताको लागि लडेका भन्ने रामकुमारी झाँक्री, योगेश भट्टराई, गगन थापाहरू चाहिँ कुन दुलामा लुकेका छन् सर?
योगेश भट्टराई, रामकुमार झाँक्री र गगन थापाहरूलाई अब भोलिदेखि मिडियामा आएर उनीहरूले लोकतन्त्रका विषयमा, सामाजिक न्यायका विषयमा, जनजीविकाका विषयमा, युवाका विषयमा बोल्ने कुनै अधिकारै छैन, कुनै अधिकार छैन। अब उहाँहरू त्यो मागमा त्यहाँबाट उहाँहरू धेरै पर पुग्नुभयो र उहाँहरू डिरेल गर्नुभयो। उहाँहरूले कम्तीमा यो लोकतन्त्रभित्र चाहिँ तपाईँलाई चाहिँ न्यूनतम मौलिक मानव अधिकारको रूपमा ग्यारेन्टिड गरेका अधिकारहरूको सन्दर्भमा तपाईँ राज्यले त तपाईँलाई 10 दिन 15 दिन अनिश्चितकालीन बन्द गर्ने भन्ने हुन्छ। राज्यले तपाईँलाई चाहिँ दर्ता हुन आउने भए दर्ता हुन आउनुहोस् भन्ने, तिनीहरूसँग नेगोसिएसन गर्ने, वार्ता गर्ने, छलफल गर्ने, दर्ता गर्न लाउने त हो नि। आफूले अभ्यस्त बनाउने, सामाजिक सञ्जालभित्र कसरी अभ्यस्त बनाइएको छ त्यहाँ हेर्नुहोस् त तपाईँले। तपाईँलाई चाहिँ यत्र कोभिड भयो, कोभिडभरि तपाईँलाई अनलाइन क्लास पढाउने, युट्युबबाट पढ्न लगाउने, रिफरेन्स बुकहरू केही नदिने, अहिले त सबै तपाईँलाई बुक पनि अनलाइनबाट डाउनलोड गरेर पढ भन्ने।
हो त।
अनि बच्चाहरू तपाईँलाई सामाजिक सञ्जालमा अभ्यस्त भइसकेपछि चाहिँ तपाईँलाई सामाजिक सञ्जाललाई बन्द गरेर अझ तपाईँलाई के भने यसलाई चाहिँ तपाईँलाई चाहिँ के अरे कानुनी दायरामा ल्याउनुपर्छ, दर्ता हुनुपर्छ, हामीले भनेअनुसार चल्नुपर्छ। कसलाई भनेको थियो यो चिज? 5 वर्ष 10 वर्ष अगाडि किन नगरेको? जब तपाईँलाई चाहिँ अप्ठ्यारो पर्न जस्तो लाग्छ अनि तपाईँले यो भन्ने हो, अनि जनता जाग्दैन, अनि युवा जाग्दैनन्, अनि युवाको चेतनाले चाहिँ तपाईँलाई चाहिँ विवेकले चाहिँ लक्ष्मण रेखा पार गर्दैन। त्यही भएको हो र आज तपाईँलाई युवाको विवेकले लक्ष्मण रेखा पार गर्यो, कुरा यही हो।
अब केपी ओलीलाई तेस्रो पटक पनि अध्यक्ष बन्ने बाटो खुल्यो अरे, अब अध्यक्ष बन्छन् होइन?
अब उहाँ त देशैको अध्यक्ष बन्दा पनि हुन्छ, घरको अध्यक्ष बन्दा नि हुन्छ, उहाँका पार्टीका कार्यकर्ताहरूको अध्यक्ष त उहाँ सधैँ आजीवन बनिरहँदा पनि भयो, किनभने त्यो उहाँको अधिकारै होला। तर नेपाली जनताले, नेपालको अहिलेको यो चौथो जेनेरेसनका युवाहरूले, आजका सचेत नागरिकले उहाँलाई अध्यक्षको रूपमा, प्रधानमन्त्रीको रूपमा, देशको नेताको रूपमा अस्वीकार गरे भन्ने कुरा आज ती युवाहरूको सडकको उपस्थितिले, त्यहाँ लागेको नाराले, उहाँहरूको चाहिँ लाई चाहिँ सरकारले गरेको दमनले चाहिँ प्रमाणित भइसक्यो। अब उहाँले चाहिँ देशको नेतृत्व गर्न सक्नुहुन्न। उहाँले चाहिँ मेरो सल्लाह, मेरो सुझाव मान्ने हो भने उहाँले चाहिँ तुरुन्तै सत्ता छोडेर युवा पुस्तालाई हस्तान्तरण गरिदिँदा हुन्छ।
सुरु सुरुमा यिनीहरूले सुरु सुरुमा के भन्थ्यो भने ए केही युट्युबमा बोल्नेहरूले, पेड मान्छेहरूले मात्रै हामी विरुद्ध भ्रम फैलाए, हामी विरुद्ध आक्रोश बढाए भन्थे क्या। तर हेर्नुहोस् त, यिनका पार्टीका कार्यकर्ता भन्दा त आज देशभरि कति आए युवा, कति धेरै युवा आए भन्नु त।
आज एउटा कुरा म तपाईँलाई क्लियर के भनिदिन्छु भने काङ्ग्रेस एमाले माओवादीसँग युवा छैनन्। हिजो हामी युवासँग र अखिलमा काम गर्दा म तपाईँलाई बताएँ, युवा उनीहरूको नियन्त्रणभन्दा धेरै पर छन्, युवा उनीहरूको मागभन्दा धेरै पर छन्, युवा उनीहरूको तपाईँलाई चाहिँ भाषण, उनीहरूको चाहिँ तपाईँलाई विचार, उनीहरूको नारा, उनीहरूको कार्यक्रम, उनीहरूको कार्यदिशाभन्दा धेरै पर छन्। किन छन् भने आजको युवाले राजनीति भनेको राजनीतिभित्र पनि प्रोडक्टिभिटी खोजिरहेको छ, आजको युवाले उत्पादन खोजिरहेको छ, आजको युवाले रोजगारी खोजिरहेको छ, आजको युवाले रेभेन्यू जेनेरेट खोजिरहेको छ। किनभने आजको युवा भनेको तपाईँलाई 21औँ शताब्दीको सचेत युवा हो, जुन युवाले आज आफ्नो पर्सनालिटी, आफ्नो व्यक्तित्व, आफ्नो विकास, आफ्नो वृत्ति विकास चाहिँ अमेरिकाको युवासँग तुलना गरेर हेर्छ। जुन युवाले आज अस्ट्रेलियाको युवासँग आफूलाई उभिएर हेरिरहेको छ, त्यो युवालाई तपाईँलाई चाहिँ हिजो हामी जस्तो गाउँबाट आएर क्याम्पस पढ्न छिरेको एउटा सरकारी क्याम्पसमा 3000 तिरेर पढ्न सक्ने नसक्ने अवस्थाकोमा भएका युवाकै बराबर चाहिँ छन् भन्ने चेतना बोकेर शासन गर्न सक्छन्? कुनै हालतले सक्दैनन् युवराजी। किमार्थ सक्दैन? किनभने आजको युवा त एक दिनमा साइकलमा पठाओ फुड डेलिभरी गरेर पनि 3000 कमाउन सक्ने भइसकेका थिए कि।
तपाईँ र हामीले के धेरैवटा आन्दोलन देख्यौँ नि, राजावादीको आन्दोलन देख्यौँ, खाजावादीको आन्दोलन देख्यौँ, माओवादीको आन्दोलन देख्यौँ होइन, अरू के के वादीको आन्दोलन देख्यौँ। तर एउटै आन्दोलनमा एकै पटकमा एकै दिनमा तपाईँको निषेधित क्षेत्र तोडेर सङ्घीय संसद भवन अगाडि त्यसरी पुगेको भने त पहिलो पटक हो नि सर, इतिहास हो नि।
युवराजी, एउटा कुरा के हो भन्नुहुन्छ भने जब धैर्यताको बाँध टुट्छ नि, जब धैर्यताको बाँध टुट्छ, जब चाहिँ तपाईँले चाहिँ एउटा युवाले चाहिँ यतिन्जेलसम्म मात्र मेरो लक्ष्मण रेखा हो भनेर चाहिँ मान्छ मान्छ मान्छ, जब उसले लक्ष्मण रेखा तोड्नुपर्ने दिन आउँछ अनि युवाले सबै कुरा बिर्सिन्छ, युवाको रगत तातो हुन्छ। हिजो 62 63मा हामीले गरेको पनि त्यही हो। आजको नेपाली युवाको धैर्यताको बाँध टुट्यो। आजको नेपाली युवाले शासकसँग खोजेको, शासकले सँग मागेको, शासकले चाहिँ गर्न सक्छ भन्ने कुराको लागि कुर्नु कुर्नु कुरे, कति वर्ष कुर्ने? एउटा 62 सालमा जनेको युवा 82 सालमा कति वर्षको भयो भन्दा 20 वर्षको भयो, लक्का जवान भयो। उसले आफ्नो र परिवारको दायित्व बोक्नुपर्ने, काँधमा बोक्नुपर्ने युवा भयो। त्यो युवाले 62 सालदेखि 72 सालमा व्यथिति, विकृति, भ्रष्टाचार, तस्करी, कालाबजारी, माफियाकरण, दलालीकरण देखेको देखेै छ। हिजो आफैसँग पल्लो कोठामा बस्ने काकाको छोरा, काका चाहिँ तपाईँलाई अरबपति भएको, प्राडो फेरि फेरि हिँडेको, उसको छोरो चाहिँ तपाईँलाई चाहिँ देश विदेश घुमेको र आफूले चाहिँ तपाईँलाई चाहिँ कतार दुबई जान सक्ने पनि पैसा नपाएको त्यो युवाले देखिरहेको छ।
त्यहाँ हेर्नु न, नारा हेर्नु न, त्यहाँ नारा हेर्नु न,
त्यो युवाको आक्रोशले तपाईँलाई यस्ता यो सबै तपाईँ संसारका तपाईँलाई चाहिँ जति ठुलो तपाईँ चाहिँ पर्खाल बनाउनुहोस् न, ग्रेट वाल तोड्न सक्छ युवाले। युवाको त्यो बल हो के,
नारा हेर्नु न, तिम्रो बाबा खाडीमा, के अरे हाम्रो बाबा खाडीमा, तिम्रो बाबा गाडीमा रे।
त्यो रियालिटी बोलेको पीडा हो, सत्य कुरा त्यही हो, सत्य कुरा बोलेको हो नि त्यो युवाले।
हो रियालिटी यही होइन त। आजको
उसको बाबा खाडीमा छ, यसको बाबा गाडीमा छ र खाडीमा भएको बाबासँग उसले सामाजिक सञ्जालमा कुरा गर्न पाएको छैन। युवराजजी, मैले तपाईँलाई भनेको कुरो त्यही होइन।
कस्तो बुद्धि नभएको मान्छेहरूले शासन गर्दो रहेछन् है। तपाईँले कस्तो बुद्धि नभएको मान्छेलाई चाहिँ नेता बनाउनु भएछ कि सर? तपाईँले एउटा जिन्दगी सम्झिनु भने एउटा यौवन, एउटा त्यो उमेर हुन्छ नि, एउटा युथफुल उमेर, फ्रुटफुल उमेर चाहिँ तपाईँले बिताउनु भयो यी नेताहरूको पछाडि लागेर। तर कस्ता बुद्धि नभएका विवेकहीन मानिसहरूको पछाडि लाग्नुभएछ सर, लाग्दैन कहिलेकाहीँ त्यस्तो?
ए सर, अहिले मैले सोचेँ, अहिले मैले तपाईँलाई बिहान पनि लेखेँ, आन्दोलनकारी साथीहरूलाई पनि तपाईँहरू उत्तेजित भएर आन्दोलनमा नजानुहोस्, ध्वंसात्मक गतिविधिमा सहभागी नहुनुहोस्, आन्दोलनमा परेर अङ्गभङ्ग नगुमाउनुहोस्, किनभने भोलि पछुतो हुन्छ। मैले अहिलेका युवा साथीहरूलाई पनि मैले सबैलाई मैले जो जसलाई भेटेँ, जसलाई मैले जानकारी गर्न मैले भनिरहेको छु, भोलि पछुतो हुन्छ, यो नगर्नुहोस्। किनभने हामीले गऱ्यौँ, हामीलाई आज पछुतो भइरहेको छ नि त। हामीले जसलाई नेता मान्यौँ, जसबाट चाहिँ परिवर्तनको आशा गऱ्यौँ, जसले परिवर्तन गर्छु भनेर हामीलाई कन्भिन्स गरेका जस्तो थिए, तिनीहरूले त तपाईँलाई हामीलाई थाङ्नामा सुतायो नि त। त्यही भएर तपाईँहरू पनि थाङ्नामा नसुत्नुहोस्। यसपछि तपाईँलाई चाहिँ आन्दोलनको डेस्टिनेसन, गन्तव्य र यो लेभलसम्म पुगेपछि हामी ब्याक हुन्छौँ भन्ने अवस्था राख्नुहोस् भन्न मैले त्यो उहाँहरूलाई पनि भनेको छु। किनभने यो देश त भोलि यही युवाहरूको हो नि त। भोलि तपाईँ हामीले हस्तान्तरण गर्दै जानुपर्ने, पुस्तान्तरण गर्दै जानुपर्ने त यिनै युवाहरूलाई हो नि। त्यस कारणले म
तर यी युवाहरू त ब्याक होला नि जस्तो त देखिएन सर।
एउटा बिन्दुमा गएपछि त आन्दोलन सकिएपछि त ब्याक त हुनुपर्छ नि। संसार फेरि ध्वंस पार्यौँ भने त फेरि पनि पुनर्निर्माण र नवनिर्माण गर्नुपर्छ। यत्रो ऋण अहिले लगाइदिइसकेका छन्, फेरि पनि भोलिले पनि ऋण लिनु पऱ्यो भने देश बनाउन सकिँदैन। फेरि पनि त्यो युवाहरूको पालामा पनि देश बनेन भने अर्को पुस्ता फेरि आन्दोलित हुनुपर्छ। कति आन्दोलित हुने?
त्यही त, अब अझै पनि बुझेको छैनन् होइन। हिजो बेलुका मात्रै पनि उहाँ लालबाबु पण्डित के भन्दै थिए, यो त विदेशीले इन्जेक्ट गरेको पुस्ता हो, कति बेला प्रयोग गर्छन् थाहा हुँदैन भन्दै थियो क्या।
छोरीलाई सोधेर बोले कि त्यसै बोले? तिनको नि एउटा छोरी छ नि, त्यो जेनजी पुस्ताकै हो। सोधेर बोले कि त्यसै बोले? उनी मैले छोरीलाई सबै पुर्याइदिएको छु, जे जे भन्छ त्यही पुर्याइदिएको छु।
त्यसै बोल्यो होला नि।
त्यही भएर मेरो छोरी जस्तै सबैले पुर्याएछन् भन्ने लाग्यो होला उहाँलाई।
उनी त साइकलमा पनि तेल हाल्ने मन्त्री, फेरि साइकलमा पनि तेल हाल्ने मन्त्री होइन उनी त।
हो हो,
वेल अब जे हुनु भइसक्यो होइन, तर आन्दोलन रोकेला जस्तो छैन, देशैभर यो ऊ छ। मलाई चाहिँ त्यो बिचरा ती कलिला युवाहरूको पो देखेर आयो क्या। हामी चाहिँ साँच्चीकै एकदमै डर सेरुवा पुस्ता रहेछौँ है।
हामी
हाम्रो पुस्ताले त केही गर्दै गरेन क्या।
होइन, हामीले पनि तपाईँ हाम्रो पुस्ताले पनि हामीले सक्ने परिवर्तन गरेका हौँ। देशमा लोकतन्त्र लिएर आएको हाम्रो पुस्ताले हो। देशभित्र तपाईँलाई एक किसिमको लामो द्वन्द्व मेटिँदै नमेटिने जस्तो भएको द्वन्द्वलाई पनि तपाईँलाई समाधान गर्दै शान्तिपूर्ण तरिकाले चलाएको हाम्रो पुस्ताले हो। तर के भयो भन्नुहुन्छ भने हामीले पटक पटक भनेका छौँ, यो शान्तिभित्र उकुस मुकुस नपारिदिनुहोस् है। कुन जब तपाईँले आलुलाई पनि खाँदेर राख्नुहुन्छ भने आलु पनि कुहिन थाल्छ, एउटा आलु कुहियो भने सबै कुहिन्छ। युवालाई उकुस मुकुस पारेर खाँदेको खाँदै खाँदेको खाँदै खाँदेको खाँदै युवाको डेस्टिनेसन भनेको कि खाडी हो कि युरोप हो कि अमेरिका हो, तिमीहरू चाहिँ बाटो माथिबाट जाऊ, बाटो मुनिबाट जाऊ, तलबाट जाऊ, माथिबाट जाऊ, जसरी पनि बेचिय लुटिय कुटिय भन्ने चाहिँ जुन चेतनाले यिनीहरूले शासन गर्न खोजे त्यो चेतनाको युवाको फ्रस्ट्रेसन आज देखा पर्यो। यो फ्रस्ट्रेसनले चाहिँ तपाईँलाई मलाई लाग्छ यो सुनामीको रूप लिन्छ। यो सुनामीले ककललाई बगाउँछ, ककललाई राख्छ, यो जुवार भाटाले कहाँ कहाँ पुग्छ यो भोलिको दिनमा देखिन्छ।
अब प्रधानमन्त्रीले मन्त्री परिषदको बैठक डाक्नु भएको छ अरे, अब अहिले केही समयलाई म सामाजिक सञ्जाल खोलिदिन्छु भन्ने निर्णय गर्ने होला।
यो स्थितिसम्म यसले ठेक्न सकिँदैन क्या।
तर अब यो पुस्ताहरूले आन्दोलन जुन उठान गरेका छन्, उनीहरू सामाजिक सञ्जाल खोल्ने र नखोल्नेसँग मात्रै छैनन्। उनीहरूले त
एउटा कुरा मैले तपाईँसँग अन्तर्वार्ता गर्नुभन्दा अगाडि सुन्दै थिएँ, आज काङ्ग्रेसले चाहिँ सामाजिक सञ्जाल नखोलेमा सरकारबाट बाहिरिने भनेर तपाईँलाई चाहिँ काङ्ग्रेसले उ गर्यो रे, विज्ञप्ति निकाल्यो रे।
हो र काङ्ग्रेसले त्यसो भन्यो, ए
अस्तिसम्म काङ्ग्रेसको सभापति निर्वाध रूपले सामाजिक सञ्जाल चल्दैछ भन्दै हुनुहुन्थ्यो, पहिलो कुरो। दोस्रो कुरो, प्रधानमन्त्रीले आपतकालीन रूपमा मन्त्री परिषदको बैठक बोलाउनु भयो अरे भन्ने मैले सुनेको छु।
उहाँको चल्छ त। 9 पुग्यो अरे सर, 9 पुग्यो अरे।
अब
कतिजना थियो अरे तपाईँले भने 62 63मा मर्ने?
24 जना यो बढ्छ, यो होइन, यो धेरै बढ्छ।
24 जना, 9 पुग्यो सर। आजै यिनीहरूले 24 पुर्याउला जस्तो।
अनि अर्को कुरा तपाईँलाई त्यो हुन्छ। अनि अर्को म सुन्दैछु, अब यो अहिले यो जुन मानवीय क्षति राज्य देशले बेहोऱ्यो नि युवाहरूको क्षति, यो 9 जना युवाको जिम्मा कसले लिन्छ? सामाजिक सञ्जाल अहिले खोलिदिँदाखेरि भयो त। अब
केपी ओलीले लिनु पर्यो नि, केपी ओलीले लिनु पर्यो नि सोल।
यो काङ्ग्रेसले लिनु पर्यो नि, देउबाले लिनु पर्यो।
सबैभन्दा धेरै त गगन थापा, विश्वप्रकाश, रामकुमारी झाँक्री, योगेश भट्टराईहरूले लिनु पर्ला नि त। तिनीहरूको के हो? तिनीहरूलाई जिम्मा लगाएको हो नि त्यो पुस्ताले त यो देश। यिनीहरूले लडेर तिनीहरूलाई दिएका हुन् नि देश। यो देश तिनीहरूलाई जिम्मा लगाएको हो युवा पुस्ताले। आफूले शासन गर्न नसकेर यिनीहरूले निकम्मा भएर जिम्मा लगाएका हुन्। मैले किन पटक पटक पुस्तान्तरणको कुरा गरेका थिएँ? नसकेर हात उठाएको भए त हाम्रो पुस्ता अगाडि सर्थ्यो होला नि, यो अवस्था त आउँदैन थियो होला नि। निरीह भएर देश चल्छ। निरीहताको प्रकट गर्ने गगन थापा, विश्वप्रकाश र योगेश भट्टराई, रामकुमारी झाँक्रीहरू भोलि मिडियामा के भन्न आउँछन्? कुन मुख लिएर आउँछन्? फेरि आएर यही जेनजी पुस्तालाई चाहिँ गाली गर्दै अनि नेताको चाहिँ चाकडी गरेर बस्ने।
चाकडी सिवाय केही जाने रहेछन् है यिनीहरूले।
यो किसिमको क्षति राज्यले बिहोरिसक्यो। अझै तपाईँ भन्नुहुन्छ सामाजिक जञ्जाल खोलेर चाहिँ समस्या समाधान हुन्छ। अब त एक एक युवा यो हिसाब माग्छन् नि युवाले, करप्सनको हिसाब माग्छन्, तस्करीको हिसाब माग्छन्, माफियाकरणको हिसाब माग्छन्, दलाली सिभिलाइजेसन नभएको देशमा जग्गा आनाको 50 लाख 1 करोड कसरी पुग्यो? तपाईँ मैले अहिले अन्तर्वार्ता गरिरहेको, तपाईँ मैले अन्तर्वार्ता गरिरहेको यो बागमती खोला हेर्नुहोस्, यो खोला कति निरीह भएको छ, यसको किनार खोइ, यसको बगर खोइ, यसको बगर खोइ, किनार खोइ, यसको बगरमा चाहिँ यसको किनारमा तपाईँले यहाँ रुख रोपेर यसलाई ग्रिन बेल्ट बनाइदिएँ, यहाँ बाटो बनाएर भयो, यसलाई तपाईँले कति मिच्नु भएको छ, कति खिच्नु भएको छ?
यो बाटो कसले बनाएको थाहा छैन भने यो त
यो एडिबीको लोनमा बनिरहेको छ, 27 अरब रुपियाँ एडिबीको लोनमा बन्दैछ। यो गर्नको लागि कति कमिसन भएको होला? युवाले हेरेको छैन, सोचेको छैन, जानेको छैन। हरेक चिजलाई निरीह बनाएर
साह्रै साह्रै दुःख लाग्दो क्या, 9 जनालाई एकै दिन भुट्न सक्ने आमामामा बाफ्रे। केपी ओली सरकारलाई माने मैले के,
यो 9 जना युवराजी बेलुकासम्म लेखेर राख्नुहोस्, बढ्छ यही रेन्जले।
इदी अमिन बराबरको रहेछन् क्या यी मान्छे त।
यो तपाईँलाई बर्बर र आतताई तरिकाले गयो। रमेश लेखक र गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्रीले भरे बेलुका यो युवाको परिवारलाई के भनेर जवाफ दिन्छ?
कस्ता मान्छेलाई नेता मानिएछ ठिक्क।
यिनको अभिभावकलाई यिनले यो होनार बच्चा नेपाल आमाको सपुत गुमेको छ, एउटा छोरो मरेको छ, एउटा के अरे एउटा बाउ एउटा आमाले आफ्नो सन्तान गुमाएको छ। कुन उमेरमा भने 20 22 वर्ष, 24 वर्ष, 25 वर्ष पढाइ लेखाइ गरेर लक्का जवान बनाएको छोरो कहिले मरेको छ भन्दा यिनीहरूले के भनेका थिए भन्नुहुन्छ भने यो देशमा द्वन्द्व हुन दिन्न। सुन्नुहोस्, यिनीहरूले के बोलेका थिए? यो देशमा द्वन्द्व हुन दिँदैनौँ, शान्ति हुन्छौँ, फेरि देशमा युवा मर्दैन, कुनै युवा विदेश जानु पर्दैन, देशमै रोजगारी सिर्जना गर्छौँ, देशलाई विकसित बनाउँछौँ, समृद्ध बनाउँछौँ भनेर नारा लाएर देश जिम्मा लिएका आज गोली हानेर हेर्नुहोस् त, आज गोली हानेर युवा मार्दैछन्। अब यिनीहरूले अनुहार के भनेर देखाउने? यिनीहरूले अनुहार देखाउने ठाउँ छ
अब सिङ्गो नेपाल जागेन भने चाहिँ यही बेलामा पनि फेरि जागेका छैनन् क्या मान्छेलाई।
अब पनि
हेर्नु न फेरि यो हाम्रो पुस्ता त काम नलाग्ने पुस्ता रहेछ।
होइन। अब
त्यो जेनजी पुस्ता त्यहाँ कर्फ्युमा पनि आन्दोलन गरिरहेछ होइन, अनि हाम्रा पानी मरुवा पुस्ताहरू चाहिँ तमासा हेरेर बसिरहेछन्।
हामी त तपाईँलाई चाहिँ हाम्रो पुस्ता भनेको त सबैभन्दा तपाईँले भनेको जस्तो निकम्मा पुस्ता भइहाल्यो नि।
सबैभन्दा निकम्मा पुस्ता रहेछौँ क्या हामी चाहिँ।
हाम्रो पुस्ता भनेको त सबैभन्दा निकम्मा पुस्ता भइहाल्यो। यो निकम्मा पुस्ताको निकम्मापनले गर्दा त आज तपाईँलाई यो देशका होनहार युवाहरूले चाहिँ तपाईँलाई 9-9 जनाले चाहिँ मृत्युवरण गर्नु पर्यो र तिनको रगत आज नेपाल माटोमा, नेपाली भूमिमा बग्यो। यो पीडादायी अवस्था सिर्जना हुँदै गर्दा पनि राज्य अझै चेत्दैन, राज्य अझै सोच्दैन। यो दुःखदायी चिज हो के।
हस्, thank you very much Laxmanji.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।